रासपाले धेरैको मन दुखाएको छ। किन भन्दाखेरि रासपाका समर्थकहरू धेरैजसो यो चाहँदैन कि हर्क साम्पाङसँग सरकारमा तालमेल गरोस् भनेर, तर आज त्यही भएको छ। त्यही श्रम संस्कृति पार्टी हो जुन बेला रासपालाई तथा नाम गाली गर्थ्यो, त्यही श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले यस्ता यस्ता गाली गर्थे कि सुन्दा पनि वाक्क दिक्क लाग्ने। बालेन शाहलाई लुसिफर, विदेशी दलाल, रवि लामिछानेलाई सहकारी ठग, यस्ता कैयौँ गालीहरू गर्थ्यो, तर आजसम्म आत्मालोचना गरेको छैन। र त्यो मान्छेमा अहङ्कार र घमण्ड बाहेक केही पनि छैन, स्टन्टबाजी गर्न बाहेक केही पनि जानेको छैन। त्यो मान्छे सत्ताको लागि जे पनि गर्छ, रुन्छ, कराउँछ, स्टन्टबाजी गर्छ, नाटक गर्छ, केवल पावरको लागि मात्रै, सत्तामा पुग्नको लागि। उसले गर्ने केही पनि होइन। पुल बनाउँछु भनेर दुनियाँसँग पैसा उठाएर अर्को ठाउँमा गएर पुल बनाइदियो, जहाँ पुल बनाउँछु भनेर त्यहाँ पुल बनाएन। अब यस्तो पात्रसँग सरकारमा तालमेल गर्न पुगेका छन्। अब यो तालमेल किन गरे भन्ने कुरा अब यहाँ अलि प्रश्न छैन कि अब युवा नेत्री जेएनजीबाट आए कि त्यसपछि आदिवासी जनजातिबाट आए कि त्यही भएर हो कि, या श्रम संस्कृतिलाई साथमा लिएर चल्दाखेरि अब विरोधको गन्धहरू आउँदैन भन्ने हिसाबले हो कि, यो चाहिँ बुझ्न सकिएन। र अर्को कुरो, अब राप्रपासँग मिल्दाखेरि राप्रपाले सङ्घीयता खारेज गर्ने, राजा ल्याउने जस्तो विषय उठाउँछ भनेर हो कि, तर जेसुकै भए पनि रासपाले श्रम संस्कृतिसँग चाहिँ मिल्न हुँदैन थियो। म पनि यसमा चाहिँ सहमत छैन। किन भन्दाखेरि हर्क साम्पाङ भनेको स्वार्थको लागि कहीँ पनि पल्टिन्छ। संसदमा गएर के अरे अनुशासन सिकाउने, आफैलाई अनुशासन बिर्सिन्छ, त्यस्तो खालको मान्छे हो। बोल्ने अनुशासन छैन, अरूलाई अनुशासन सिकाउँछन्। त्यही भएर रासपा श्रम संस्कृतिसँग मिलेको चाहिँ मलाई पनि पटक्कै मन परेको छैन। हो, म सरकारलाई सपोर्ट गर्छु, सरकारसँग आशा छ, तर अब रासपासँग चाहिँ मेरो कुनै पनि आशा छैन।